Hello everyone, welcome to Easy My Learning. Kathmandu मेट्रोको nomination यानि कि तपाईको एडमिसन लेटरको लागि पर्खिनु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ यो भिडियो। तपाईहरुलाई यो भिडियोमा म अहिले भन्न चाहन्छु कि तपाईहरुको रिजल्ट कहिले आउँछ, जुन एडमिसन लेटर छ त्यो कहिले आउँछ र कति बजे आउँछ र तपाईको जुन क्याल्कुलेसन प्रोसेस छ कुन बेसिसमा तपाईको रिजल्ट डिक्लेयर हुनेछ, तपाईको अफर लेटर आउँछ कि आउँदैन, त्यो क्याल्कुलेसन म धेरै इजी वेमा देखाउने छु तपाईहरुलाई। धेरैजनालाई डाउट भएको थियो कि कसरी क्याल्कुलेसन गर्ने, धेरैजनाले मैले सिकाएको पनि थियो अर्को प्रिभियस भिडियोमा। तपाईहरुले च्याट जीपीटीको हेल्पले पनि आफ्नो प्रेडिक्सन गर्न सक्नुहुन्छ, निस्किन्छ कि निस्किँदैन भनेर, हैन। तर स्टिल तपाईहरुलाई गाह्रो भएको थियो। यो भिडियोमा म धेरै सिम्पल वेमा मैले फर्मुला बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ फर्मुला मैले बनाएको, यो फर्मुला एक्सप्लेन गर्नेछु तपाईहरुलाई र धेरै इजी वेमा तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यो पछाडि अर्को तपाईको लास्ट इयरको कम्प्यारिजन हामीले गर्नेछौँ। लास्ट इयरको कम्प्यारिजन जुन फर्स्ट लिस्ट आएको थियो र सेकेन्ड लिस्ट आएको थियो, यो कति कतिखेर आएको थियो र कतिजना स्टुडेन्टले कुन कुन कलेजमा एडमिसन पायो र कति ऱ्याङ्कदेखि लिएर कति ऱ्याङ्कसम्मको स्टुडेन्टले राम्रो कलेज पाएको छैन, त्यो सबै कुरा हामीले यो भिडियोमा गर्नेछौँ। यो तपाईको फर्स्ट लिस्ट, यो तपाईको सेकेन्ड लिस्ट, यो तपाईको ओभरअल लिस्ट। यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ, तपाईहरू लास्टसम्म यो भिडियो पर्खेर हेर्नु होला, ठिक छ। एउटा पनि नमिस गर्नु होला, किनकि सबै कुरा जुन म बताउने छु त्यो धेरै नै धेरै इम्पोर्टेन्ट हुनेछ, ठिक छ। अब लागौँ हामी स्टार्टिङदेखि हाम्रो रिजल्ट कहिले आउँछ नढिला गरिकन, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो जुन तपाईँको एडमिसन लेटर आउनेछ, हामी इनिसियली डिस्कस गरेको छु, यो 13 गते तपाईँको आउनेछ, ठिक छ। यो 13 गते आउनेछ तपाईँको रिजल्ट। र जसरी यहाँ रिजल्टको सेक्सन यहाँ भएर आएको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो तपाईँको जसरी roll number, date of birth अनि पासवर्ड हालेर तपाईँले डाउनलोड गर्नुभएको थियो, सेम वेमा तपाईँको नोमिनेसनमा पनि सेम वेमा आउँछ। यहाँ तपाईँको roll number, symbol number, password हाल्न आउँछ, तपाईँको डेट अफ बर्थ आउँछ अनि तपाईँको यहाँ एडमिसन लेटर, डाउनलोड एडमिसन लेटरको बटन आउँछ र तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको एडमिसन लेटर डाउनलोड गरिसकेपछि एडमिसन लेटर कस्तो देख्छ भने तपाईँको एडमिसन लेटर यस्तो देख्नेछ, ठिक छ। तपाईँको कुन कलेज छ, तपाईँको डेट देखाउँछ, कतिदेखि कति डेटसम्म तपाईँले एडमिसन गराउनु पर्छ, यो सबै कुराहरूले तपाईँले डाउनलोड गरिसकेपछि तपाईँ यो कुराहरू हेर्न सक्नुहुन्छ, ठिक छ। अब यो भयो तपाईँको डेट र टाइमिङ जुन छ, तपाईँको टाइमिङ बेलुका 4 बजीदेखि लिएर 6 बजीसम्म आउन सक्छ। जसरी हाम्रो रिजल्ट आएको थियो त्यही टाइममा अलमोस्ट तपाईँको भोलि यो आउनेछ, ठिक छ। अब यो भयो तपाईँको एडमिसन लेटर डाउनलोड कसरी गर्ने। अर्को जुन छ तपाईँको क्याल्कुलेसन, जुन क्याल्कुलेसनमा धेरैजनालाई गाह्रो भएको थियो, मैले धेरै इजी वेमा क्याल्कुलेसन गरेर देखाउँछु। सबभन्दा पहिला तपाईँहरूले easymylearning.com मा जानुहोस्, ठिक छ। यहाँ गइसकेपछि Nepal updates and then Kathmandu metropolitan scholarship यहाँ क्लिक गर्नु। यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँ फर्स्टमा हुनुहुन्छ, यहाँ फर्स्टमै मैले हालिदिएको छु college seat calculation for Kathmandu scholarship, metro scholarship. यहाँ हेर्न सक्नुहुन्छ यो जुन हामीलाई दिएको थियो, जुन हाम्रो यो क्याल्कुलेसन प्रोसेस दिएको थियो, यहाँ तपाईँको जुन यो अफिसियल नोटिसमा डिक्लेयर गरेको थियो त्यो हामीले यहाँ मैले राखिदिएको छु यो साइटमा फोटो र त्यसको क्याल्कुलेसन जुन छ मैले यहाँ हालिदिएको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गभर्मेन्टको हाम्रो टोटल सिट जुन थियो, टोटल सिट जुन साइन्सको लागि छ 1757, 1757। पहिला एउटा अझै कुरा म डिक्लेयर गर्न चाहन्छु कि तपाईँहरूको धेरैजनालाई अर्को पनि धेरै स्टुडेन्टहरूलाई कमेन्टमा सोध्नु भएको थियो कि तपाईँको यो जुन म्यानेजमेन्टदेखि लिएर होइन, तपाईँको जुन म्यानेजमेन्टदेखि लिएर र तपाईँको यो जुन साइन्स छोडेर जुन बाँकी जति पनि तपाईँको सब्जेक्टहरू छ, यो सबैमा जतिजनाको स्टुडेन्टको नाम निस्केको छ उनीहरूको सबैजनाले स्कलरसिप पाउने हो, ठिक छ। उहाँहरूको लागि क्याल्कुलेसनमा केही देखाउने छैन, किनकि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जतिवटा सिट छ त्योभन्दा कमै तपाईँको स्टुडेन्टहरूले पास गरेको छ। जति पास गरेको छन् सबैले यहाँ हेर्नुहोस् बढी छ तर कम छ। यहाँ हेर्नुहोस् यो सबैमा जति छ तपाईँको, यो सबैमा तपाईँको सिटहरू भएको भन्दा स्टुडेन्टहरू कम भएको छ, मिन्स यिनीहरूले सबैले स्कलरसिप पाउनेछ, ठिक छ। म आज कुरा मात्र यो तपाईँको साइन्सको गर्नेछु, साइन्सको क्याल्कुलेसनको। जुन तपाईँहरूको म्यानेजमेन्ट गर्नुहुन्छ, अरू सब्जेक्टको कानुन शिक्षामा हुनुहुन्छ, उहाँहरूलाई यो सबै क्याल्कुलेसन गर्न जरुरी छैन, उहाँहरूले सिधै एडमिसन गराउन पाउनुहुन्छ, उहाँहरूले अफर लेटर आउँछ, ठिक छ। म साइन्सको कुरा गर्दैछु यो भिडियोमा, ठिक छ। तपाईँहरू यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ जानुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जुन गभर्मेन्टको कोटा छ जुन 40% छ, त्यो 40%मा तपाईँको 703 जना हुन आउँछ। यहाँ फर्मुला मैले यहाँ क्यालकुलेट गरेर राखिदिएको छु। तपाईँको प्राइभेट स्टुडेन्ट जुन धेरैजनाले प्राइभेट मेरो आउँछ कि आउँदैन, प्राइभेटको सिट कति छ भन्नुभएको थियो, 5% तपाईँको सिट रहेको छ र तपाईँको टोटल नम्बर अफ सिट जुन छ तपाईँको 88वटा छ। त्यसरी गरी काठमाडौँ स्टुडेन्ट भएको स्टुडेन्टहरूलाई 14% दिएको छ र त्यसको जुन नम्बर अफ सिट छ 246वटा छ। त्यसै गरी तपाईँको यहाँ तपाईँको प्रभावित क्षेत्रमा तपाईँको 1% छ 18 जना, ठिक छ। अब यो तपाईँको भयो यो पर्सेन्टेज बेसिस छुट्याएको जुन छ डिफ्रेन्ट क्याटेगोरीको लागि। र तलको पनि अर्को पनि कोटा जुन दिएको छ तपाईँको quota for only for government, यो तलको जुन छ तपाईँको यो तपाईँको गभर्मेन्टबाट मात्र भएर यो तपाईँहरूको एप्लिकेबल हुनेछ। गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ भने यो सामुदायिक विद्यालयको लागि मात्र एप्लिकेबल छ, प्राइभेटको लागि एप्लिकेबल छैन, ठिक छ। यो गभर्मेन्टको लागि मात्र एप्लिकेबल छ। अब गभर्मेन्टको लागि तपाईँको टोटल सिट जुन रहेको छ 702 होइन। तपाईँको अदर जुन क्याटेगोरीमा जुन छ 40% जुन बनाएको थियो तपाईँको 702 जनालाई, यो 702 जना 40% जुन छ 702 जनालाई यो तपाईँको 33%को तपाईँको फिमेल जुन हुन जान्छ त्यो तपाईँको 232वटा सिट हुन जानेछ। र तपाईँको आदिवासी जुन पर्सेन्टेज छ जो त्यो 15% स्टुडेन्टहरूलाई तपाईँले 105वटा सिट जति तपाईँको एप्रोक्स। यो सबै क्यालकुलेसन तपाईँ हेर्न सक्नुहुन्छ, एक्ज्याक्ट आएको छैन, ठिक छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो एक्ज्याक्ट भ्यालु आउँदैन, त्यसको एप्रोक्स यहाँ यो भ्यालु आएको छ, यसको एप्रोक्स मैले भ्यालु यहाँ राखेको छु। सिमिलरली तपाईँको यो जुन छ तपाईँको यो पनि तपाईँको एप्रोक्स भ्यालु हो, तपाईँको 702 आएको थियो, 703 तपाईँको एप्रोक्स राखेर छ, ठिक छ। किनकि मान्छेलाई डिभाइड गर्न सकिँदैन। अब एप्रोक्स राखेको छ, तपाईँको अनुमान यति नै हुन्छ, एउटा दुइटा बढी हुनसक्छ, तर अलमोस्ट तपाईँको सिट जुन हुनेछ यति नै हुनेछ, ठिक छ। तपाईँको आदिवासी हेर्नुहोस् 15% छ 105 जना स्टुडेन्टलाई, मधेसीमा 12% 84 जना स्टुडेन्टलाई, त्यसै गरी खास आर्य जुन छ 17% तपाईँको जुन छ 120 जनालाई, र दलित जुन छ 9% 63 जनालाई, मुस्लिम तपाईँको 14 जनालाई छ 2%, थारू 4% छ 28 जनालाई, त्यसै गरी तपाईँको अपाङ्ग जुन छ 2% 14 जनालाई, र ब्याकवर्ड जुन छ पिछडिएको क्षेत्रमा 4% 28 जनालाई, तपाईँको शहीदलाई 2% दिएको छ 14 जनालाई, ठिक छ। यो तपाईँको क्राइटेरिया भइसक्यो तपाईँको सिट पाउने। अब मेरो सिट पर्या छ कि छैन भन्ने कसरी थाहा पाउने त? अब यहाँ हेर्नुहोस्, तपाईँको एउटा इक्जाम्पल दिन्छु म, ठिक छ। यो हेर्नुहोस्, यहाँ तपाईँको यो जेनरल गभर्मेन्टबाट भएको स्टुडेन्ट हो, 409 आएको छ उसको गर्ल्स क्याटेगोरीमा, गर्ल्स गभर्मेन्ट क्याटेगोरीमा, र गर्ल्स क्याटेगोरीमा 104 आएको छ र मधेसीमा 77 आएको छ। अब यहाँ हेर्नुहोस्, तपाईँको मधेसीमा जानुहोस्, पहिला मधेसीमा जानुहोस्, मधेसीमा 84वटा सिट छ, तर उसको ऱ्याङ्क चाहिँ कति आएको छ त? उसको ऱ्याङ्क तपाईँको आएको छ 104 आएको छ। भन्नाले उसले यो 84को, सरी 104 होइन, मधेसीको 77 छ भन्नाले 84 भित्र यो 77 हाम्रो पर्नेछ भन्नाले उसले पाउनेछ यहाँ सिट। यहाँ हेर्न सक्नुहुन्छ यो जुन 77 लिएको छ, यो जुन तपाईँको 77 देखाउँछ, यहाँ हेर्नु 77 दिएको छ र यहाँ तपाईँ हेर्नु 84 छ, यसको भित्र पऱ्यो भन्नाले उसले मधेसीमा सिट पायो। अब अर्को जसरी छ फिमेलमा 104 जना छ। अब यहाँ फिमेलमा हेर्नुहोस्, माथि जानुहोस्, यहाँ फिमेलमा 232वटा सिट्स रहेको छ। अब उसको त यतिकै यसमा पनि परिसक्यो होइन, यसको भित्रै पर्छ 102 होइन। अब गर्ल्स क्याटेगोरीमा त यतिकै परि नै हाल्यो होइन, यो गर्ल्स क्याटेगोरीमा यतिकै परि नै हाल्यो ऊ, ठिक छ। अब यो बेसिसमा तपाईँ मेन यो जुन छ यो बेसिसमा तपाईँहरूले यो बेसिसमा यो दुईटा तपाईँको दिएकै हुन्छ, यो बेसिसमा तपाईँको रिजल्ट हेर्न सक्नुहुन्छ, ठिक छ। अब यो भइसक्यो तपाईँको कसरी थाहा पाउने भनेर। तपाईँको इनकेस थारूमा आउनुहुन्छ, तपाईँको 1 देखि लिएर 28 सम्म त्यसको थारूको देखाइरहेछ। यहाँ थारू सपोज अर्को फिल्ड थारू भएको भए, अब एकदेखि लिएर 28 सम्म भएको भए यो थारूमा पनि पर्थ्यो। अब उसलाई कुनै एउटा मात्र स्कलरसिप पाउनेछ, ठिक छ। यो होइन कि अब सबै क्याटेगोरीमा पाउनेछ, कुनै एउटा क्याटेगोरीमा उसले राखेर यो स्कलरसिप दिइहाल्छ, ठिक छ। तर अब यो दुईटै क्याटेगोरीमा पनि सिट बाँकी रहन्छ, त्यति नै सिट बाँकी रहन्छ।
यो कोटामा उसले त पाइसक्यो, तर यो दुईटा कोटामा अरूलाई पनि हाल्न सक्छ, ठिक छ। यो कोटामा अरूले पनि हाल्न सक्छ। अब यो बेसिसमा तपाईँहरूले प्रेडिक्ट गर्न सक्नुहुन्छ कि तपाईँको सिट आउँछ कि आउँदैन भन्ने कुरा, ठिक छ। अब अर्को जुन म डिस्कसन गर्नेवाला छु तपाईँको, यदि इनकेस यो तपाईँ क्यालकुलेसनमा केही डाउट छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले। मैले अलरेडी वाट्सएप मैले आफ्नो यहाँ ग्रुप बनाएकै छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जुन ग्रुप छ मेरो यो इजी my लर्निङको मैले ग्रुप बनाएको थिएँ होइन, इजी my लर्निङको ग्रुप मैले बनाएको थिएँ। तपाईँहरूले यहाँ धेरैजना साथीभाइहरूले जोइन गर्नुभएको छ र मैले अलरेडी तपाईँहरूलाई लिङ्क मैले हालिदिएको छु। तपाईँहरूलाई लिङ्क जानको लागि तपाईँ सिम्पली इजी my लर्निङमा जानुहोस्। धेरैले सोध्नु भएको छ कि कसरी जोइन गर्ने, इजी my learning जानुहोस्, तल स्क्रोल गर्नुहोस्, मैले यहाँ हेर्नुहोस् वाट्सएप, टेलिग्राम र तपाईँको इन्स्टा र लिङ्कडिन, यो तपाईँ क्लिक गर्नुहोस्, यसमा वाट्सएपमा क्लिक गर्नुहोस् र यहाँ आएपछि जोइन च्याट गर्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ र तपाईँहरूले यो टेलिग्राममा पनि क्लिक गरेर जोइनको अप्सन आउँछ, यहाँबाट जोइन गर्न सक्नुहुन्छ, ठिक छ। अनि तपाईँहरूले मैले अलरेडी धेरै कुराहरू एक्सप्लेन गरेको थिएँ प्रिभियस भिडियोमा, मैले धेरै कुराहरू डिक्लेयर पनि गरेको थिएँ, तपाईँलाई देखाउँछु म। प्रिभियस तपाईँको जुन डिक्लेरेसनहरू गरेको थिएँ मैले, यो भिडियो हेर्नुहोस्, यहाँ आउनुहोस् मेरो च्यानलमा होइन, यहाँ तपाईँ जानुहोस्। यहाँ गए पछाडि मैले यो बिगेस्ट एनाउन्समेन्ट गरेको थिएँ, यहाँ मैले सबै कुरा एक्सप्लेन गरेको थिएँ तपाईँहरूलाई कि म यो जुन भिडियो बनाएको छु तपाईँ एकचोटि हेर्नुहोस्। यो भिडियोमा अगाडिको जुन स्कलरसिप, यो काठमाडौँ मेट्रो बाहेक अरू कुन कुन स्कलरसिप छ त्यो सबै कुराको बारेमा क्लास 12 को लागि एक्सप्लेन गरेको छु र तपाईँहरूको लागि मैले यसमा 1,70,000 प्लसको कोर्स फ्री दिन्छु भन्ने कुरा पनि यहाँ जानकारी गराएको छु। मैले अलरेडी भनिसकेको छु म एनआइटीके सुरतकलबाट पढाइ गरेको र त्यो सेकेन्ड ऱ्याङ्क कलेज हो तपाईँको। म डिक्लेयर गर्न चाहन्छु तपाईँहरूलाई कि जुन कलेजबाट म पढेको छु त्यसको जुन अफर लेटर आउँछ तपाईँको 4 वर्ष जुन इन्जिनियरिङ गर्नुहुन्छ त्यसको प्याकेज जुन तपाईँको जब लाग्न आउँछ त्यसको म्याक्सिमम तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एनआइटीके यहाँ म्याक्स प्याकेज हेर्नुहुन्छ तपाईँहरूको 54 लाख पर एनम, मतलब वर्षको तपाईँको जुन प्याकेज हुनेछ, तपाईँको यो वर्षको तपाईँको प्याकेज जुन हुनेछ यो तपाईँको 54 लाखसम्म पनि जानेछ। यस्तो कलेजमा मैले पढेको छु र अलरेडी म जब गरिरहेको छु र तपाईँहरूलाई त्यो सबै कुरा मैले यसमा एक्सप्लेन गरेको छु र यसमा मैले स्कलरसिपमा पढेको छु, तपाईँहरू पनि कसरी पढ्न सक्नुहुन्छ त्यो सबै कुराहरू इन्फर्मेसन मैले यसमा दिएको छु। र यो इन्फर्मेसन म जुन दिनेछु तपाईँलाई टप जुन 1000 स्टुडेन्टहरू हुनुहुन्छ, मेरो सब्सक्राइबर जुन 1000हरू हुनुहुन्छ, अलरेडी तपाईँको 716 जनाले सब्सक्राइब गरिसक्नु भएको छ र अलमोस्ट सबैले वाट्सएप र टेलिग्राम या इन्स्टा मलाई फलो गर्नुभएको छ। सबैको डाटा मैले अलरेडी कलेक्ट गरेर एक्सेलमा राखिरहेको छु र तपाईँहरूले एउटा फाइनल फर्म पनि म सबमिट गर्छु। तपाईँहरूले त्यहाँ टप जुन 100 स्टुडेन्ट पहिला जुन फर्स्ट पहिला स्टुडेन्टहरू तपाईँ जुन हुनुहुन्छ उहाँहरूले इनकेस त्यो फर्म फिलअप गर्नुभयो भने 1,70,000को जुन कोर्स छ त्यो पुरै म फ्रीमा दिनेछु। र यो कोर्स जुन छ म पुरै आफ्नो जुन वेबसाइट छ तपाईँलाई जुन वेबसाइट छ यो वेबसाइटमा जसरी यो हालेको छु यो सबै प्राइभेट भिडियो गरेर मैले हाल्नेछु। तपाईँहरूलाई लगइन गर्ने अप्सन दिन्छु, तपाईँको युजर आइडी र पासवर्ड दिन्छु। त्यसपछि लगइन गरिसके पछाडि तपाईँहरूलाई धेरै कोर्सहरू IT related धेरै कोर्सहरू जुन मैले अलरेडी एक्सप्लेन गरिसकेको छु यो भिडियोमा, तपाईँ हेर्नुहोस्, डिटेल भिडियो मैले बनाएको छु कसरी स्कलरसिप दिनेछु र तपाईँको यो कसरी सबै फ्रीमा दिनेछु र आउने टाइममा कति तपाईँहरूसँग इन्ट्र्याक्ट गर्नेछु त्यो सबै कुरा मेन्सन गरेको छु। यो भिडियो नमिस गरिकन हेर्नु होला, ठिक छ। र यो धेरै नै छिटो हाम्रो सब्सक्राइबर 1000 हुन गइरहेछ र यो 1000 हुनलाई नै हुने जो जो सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै इम्पोर्टेन्स दिनुपर्नेछ मलाई, किनकि उहाँहरूको सपोर्टले गर्दा गर्दा नै मैले अहिलेसम्म मेरो भिडियोजहरू यत्रो भ्युज भइरहेछ र उहाँहरूले गर्दा मैले धेरै मोटिभेसन पाइरहेको छु। किनकि अब उहाँहरूले यत्रो हेल्प गरिदिनु भएको छ भने म पनि उहाँहरूलाई हेल्प गर्नु पर्यो। र आउने टाइममा मैले अलरेडी भनिसकेँ कि यहाँ मेरो साथीहरूलाई यहाँ मेडिकल इन्जिनियरिङ र सिए र एमबिएतिर पनि जाने र नर्सिङतिर पनि जाने साथीहरूलाई मैले ग्रुप एडमिन बनाएको छु। योमा उहाँहरूले फुल स्कलरसिपमा पढ्नु भएको छ। लास्ट टाइम पनि मैले बताएको थिएँ कि उहाँहरूले जुन स्कलरसिप पाउनु भएको साथीहरू, यो बार बार म देखाइरहेको छु तर यो म सर्टकट बताउन चाहन्छु। यो स्कलरसिप पाएको सबै साथीहरूले मेरो एमबिबिएस या इन्जिनियरिङ गरिसकेका छ, सबै मेरो कन्ट्याक्टमा छ र प्रोपर गाइडेन्सको लागि तपाईँहरूको लागि म जहिले नै यो आफ्नो च्यानलमा तपाईँहरूलाई गाइड गर्नेछु र वाट्सएप, टेलिग्राम थ्रु र इन्स्टा थ्रु तपाईँहरूलाई म धेरै नै सहयोग गर्नेछु। पछितिर गएर तपाईँहरू नबिर्सिकन तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँहरू ग्रुप्सहरू जोइन गरिहाल्नुहोस्, किनकि ग्रुप 1000 भइसके पछाडि म क्लोज गरिदिन्छु, ठिक छ। तपाईँहरूले मौका फेरि अर्को पाउनु हुँदैन, त्यसै गरेर त्यही भएर तपाईँहरूले जानुहोस् र तपाईँहरू जोइन गर्नुहोस्, ठिक छ। अब आउँछ हाम्रो टपिकमा, अब अर्को टपिकमा आउँछ जुन हामीले यो अब क्यालकुलेसन भइसक्यो। अब नेक्स्ट हामी जुन जानेछौँ, अब त्यो हामीले हेर्नेछौँ कि लास्ट इयरको रिजल्ट जुन आएको थियो त्यो हामीले अलरेडी हेऱ्यौँ कि 20 गते हाम्रो यो ओभरअल रिजल्ट आएको थियो। जसरी हाम्रो यो ओभरअल रिजल्ट 10 दिन अगाडि आएको थियो, 8-9 दिन जुन अगाडि आएको थियो, त्यसरी नै यो रिजल्ट तपाईँको लास्ट टाइम 10 दिन अगाडि आएको थियो। 10 दिन अगाडि आए पछाडि तपाईँको केही दिन पछाडि, केही 10 दिन पछाडि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अगस्त 2023 16 अगस्त 2023 जुन तपाईँको नेपाली डेट हुन जान्छ। यो नेपाली डेट जुन हुन्छ तपाईँको 31 श्रावण, 31 श्रावणको आउँछ। जसरी हाम्रो भोलि 13 श्रावण 13 को आउनेवाला छ, त्यसरी नै यो 31 को आउने आएको थियो। र 31 को आए पछाडि तपाईँको अफर लेटर कहिलेदेखि एडमिसन गराउनु पर्छ भन्ने जुन मेन्सन गराएको थियो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ 3 दिनभित्र गराउन भनेको थियो, भन्नाले उसको 30 देखि एप्लिकल, 31 भन्नाले 1 गतेदेखि एप्लिकल थियो, 1 2 3। त्यसै गरी हाम्रो 13 को आउँछ भने 13 को अब बेलुका नै आउँछ, त्यही भएर भन्दैछु बेलुका आउन सक्छ। र 13 गतेदेखि 14, 15 र 16 दिन 16 गतेसम्मको अफर लेटरमा हाम्रो यहाँ अफर लेटर जुन छ तपाईँको 16, यहाँ जुन छ तपाईँको एक सेकेन्ड स्कोर कार्ड यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको जुन यो मेन्सन गरेको छ यो डेट तपाईँको हुनेछ तपाईँको 16 सम्म तपाईँले एडमिसन गराउनु पर्ने हुन्छ। यहाँ 16 डेटसम्म तपाईँको एडमिसन गराइहाल्नुपर्छ भनेर मेन्सन गरेको हुन्छ, जुन अर्को रिजल्ट आउँछ। अब अर्कोतिर जाऊँ हामी। अब यो जुन थियो तपाईँको ओभरअल सिटको थियो, त्यसै गरी हाम्रो ओभरअल सिट पनि हाम्रो आइसकेको थियो होइन, हाम्रो पनि ओभरअल सिट यहाँ आइसकेको थियो। यो हेर्नुहुन्छ ओभरअल सिट हाम्रो पनि आइसकेको थियो। अब यो जुन ओभरअल सिटमा फर्स्ट लिस्ट जुन आउँछ, कुन कुन कलेजमा कुन कुन स्टुडेन्टले पाएको छ, जुन क्यालकुलेसन मैले भर्खर बताएँ त्यो क्यालकुलेसनको बेसिसमा जुन पहिलो लिस्ट आउँछ यसरी भएर आउँछ तपाईँहरूको, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी भएर आएको छ र कतिवटा सिट छ सेन्ट जेभियरले जुन प्रोभाइड गर्दैछ। यो पहिला मैले सेन्ट जेभियरलाई सर्च गरेको छु। यहाँ सेन्ट जेभियरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ टोटल सिट कतिवटा छ र कुन ऱ्याङ्कको स्टुडेन्टहरूले यो पाएको छ सिट। यहाँ हेर्न सक्नुहुन्छ ऱ्याङ्क 1 गभर्मेन्टबाट ऱ्याङ्क 1, यहाँ हेर्नुहोस् जुन यो विशाल छ, यहाँ हेर्न सक्नुहुन्छ यो भाइले ऱ्याङ्क 1 लगाएको थियो, योलाई सेन्ट जेभियर पाएको छ। अब यो ऱ्याङ्क हेर्नुहोस्, ऱ्याङ्क 1 देखि लिएर यहाँ तपाईँको कति ऱ्याङ्कसम्म पाएको छ त, यो हेर्नुहोस् तपाईँको 57 ऱ्याङ्कसम्म पनि आएको छ। यहाँ तपाईँको 57 मात्र होइन, तपाईँको धेरै तपाईँको फिमेल क्याटेगोरीमा भएको होइन र तपाईँको पीडित क्याटेगोरीमा भएको 57 ऱ्याङ्कले पनि सेन्ट जेभियर पाएको छ। यी 14 44 टोटल सिट कति रहेको छ त 50। ओ my God, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ। यहाँ तपाईँको पर्मानेन्ट रेसिडेन्स तपाईँ ऱ्याङ्क तपाईँको 1353 भएकोले पनि यहाँ तपाईँको सेन्ट जेभियरमा पाएको रहेछ। र यहाँ 50 हेर्न सक्नुहुन्छ तपाईँको 1869 भएको पर्मानेन्ट रेसिडेन्सी काठमाडौँबाट भएको स्टुडेन्ट उहाँले पनि पाउनु भएको छ। यो तपाईँको हेर्नुहोस्, यस्तो छैन कि तपाईँको ऱ्याङ्क 1 देखि लिएर 50 सम्म स्टुडेन्टले मात्र पाउने हो सेन्ट जेभियर। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ ऱ्याङ्क तपाईँको ऱ्याङ्क एक सय तपाईँको 1869 1869 भएकोले नि पाएको छ। तपाईँहरूले टेन्सन लिनु पर्दैन, यो तपाईँको मोस्टली प्रायोरिटी सेट गरेर अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजहरू हेरेर तपाईँको कलेज सिलेक्सन हुँदो रहेछ। अब तपाईँहरूले धेरैजनाले होला कि मेरो पर्ला कि नपर्ला, अब त्यो लकमै अलमोस्ट होला, ठिक छ। तर ऱ्याङ्क 1 देखि लिएर तपाईँ हेर्न सक्नुहुन्छ जुन टप ऱ्याङ्क छ, टप ऱ्याङ्क भन्नाले हाम्रो अलमोस्ट तपाईँको 30सम्म, 30 32 37 अझै कति 39 40 45, तपाईको अलमोस्ट यहाँ तपाईको कन्टिन्यू जुन र्याङ्क देखाइरहेछ, तपाईको कन्टिन्यू र्याङ्क तपाईको 1 2 3 4 5 को छैन, हेर्नुहोस् 6 7 8 9 10, यहाँ 11 12 पनि छैन। यहाँ तपाईको अल्टरनेट नम्बर केही सिनारियोज हेरेर तपाईको छ, यो डाइरेक्ट भन्न सकिँदैन। तर टप 5लाई तपाईलाई टप 4लाई त दिएको छ लास्ट टाइम हैन, 5लाई दिएको छैन। अब यसरी गरेर तपाईहरुले यो हेर्न सक्नुहुन्छ कि तपाईको कतिवटा सिट कुन कलेजमा रहेको छ हैन, कतिवटा सिट कुन कलेजमा रहेको छ र कतिजना र्याङ्क भएको स्टुडेन्टहरूले पाएको छ, यो सबै कुरा तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। र यो पिडिएफ मैले अलरेडी लिङ्कमा हालिदिएको छु आफ्नो वेबसाइटमा। तपाई यहाँ गएर तपाई जुन मैले बताएँ, अब तपाईको यहाँ क्लिक गरिसके पछाडि काठमाडौँ मेट्रो हैन, तल आइसके पछाडि तल यहाँ हेर्नुहोस् डाउनलोड लिङ्क भन्ने छ तपाईको फर्स्ट लिस्ट, यहाँ क्लिक गर्नुहोस्, तपाईको पिडिएफ डाउनलोड आउँछ, यहाँ डाउनलोड गर्नुहोस्। सेकेन्ड, अब यो तपाईको फर्स्ट लिस्ट भयो। फर्स्ट लिस्टमा तपाईलाई अलरेडी एक्सप्लेन गरिसके। यहाँ तपाई अर्को कलेज पनि म तपाईलाई देखाउँछु, काठमाडौँ मोडलको सर्च गर्छु। तपाई यहाँ काठमाडौँ यहाँ सर्चमा कन्ट्रोल एफ थिचेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। तपाईको काठमाडौँ मोडल माथि होला मेबी, काठमाडौँ यहाँ हेर्नुहोस्, काठमाडौँ पहिलो माथि गएर तपाईले कन्ट्रोल एफ थिचेर यहाँ काठमाडौँ मोडलको सर्च गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 54 र्याङ्क पहिला स्टुडेन्ट जुन छ 54 र्याङ्क, र त्यस पछाडि हेर्नु र्यान्डम र्याङ्क भएको स्टुडेन्टहरूले पुरै पाएको छ त केएमसीमा। यस्तो छैन कि तपाईको टप स्टुडेन्टले नै पाउने हो भनेर केएमसी यस्तो छैन। यहाँ हेर्न सक्नुहुन्छ टोटल 6 36 वटा दिएको छ केएमसीले। टोटल 6 जुन छ, टोटल सिट जुन छ केएमसीले 36 वटा दिएको छ। र तपाईको ओ my God आदिवासी जनजातिमा पर्ने तपाईको यहाँ हेर्नुहोस् 42 46 मतलब 4246 भएको र्याङ्क भएको पनि यहाँ तपाईको ओभरअल र्याङ्क जुन थियो यसमा यत्रो भएर पनि तपाईको केएमसी पाएको रहेछ। अब तपाईहरुलाई लकमा सबै कुरा लकमा छ, तपाईको पाउँछ पाउँदैन भनेर लकमा छ। तपाईको क्यालकुलेसनको बेसिसमा तपाईले प्रेडिक्सन गर्न सक्नुहुन्छ, तर कलेज जुन सिलेक्सन हुन्छ कुन कलेज पाउँछ त्यो सबै कुरा तपाईको लकमा डिपेन्ड पर्छ, कुन कलेज पाउने कि नपाउने भनेर, ठिक छ। क्यालकुलेसनमा गरेर तपाईले थाहा पाउनुहुन्छ मेरो पाउँछ कि पाउँदैन भनेर, ठिक छ, जुन क्यालकुलेसन बताए। र तपाईको कुन कलेज पाउँछ त्यो त तपाईको लकमै पुरा पर्ने भयो। अब सिट धेरै छ तपाईको 36 वटा यसमा सिट छ र तपाईहरुको यो कुन कलेज पर्छ त्यो अब तपाईको लकमा भयो। अब हेर्नुहोस् भोलि रिजल्ट आइहाल्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी गरेर डाउनलोड गर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। पहिलो भोलि आउने बित्तिकै सबै डिटेल्स म भिडियोमा बताउने छु र तपाईहरुले चेक गर्न सक्नुहुन्छ आफ्नो कुन कलेजमा परेको छ। र यहाँ हेर्न सक्नुहुन्छ यसमा एउटा प्रायोरिटी अर्डर पनि दिइरहेछ। यो प्रायोरिटी अर्डर भनेको के हो त? यो प्रायोरिटी अर्डर भन्नाले सबभन्दा पहिला यो स्टुडेन्टको एडमिसन गराउनु पर्छ भनेर कलेजलाई प्रायोरिटी 1 मा दिएको छ। यसलाई 1 मा यो भाइले पनि तपाईको प्रायोरिटी 1 दिएको छ, किनकि यसको पनि सबभन्दा पहिला एडमिसन यसकै हुनुपर्छ भनेर भनिरहेछ। दोस्रोमा यसको हुनुपर्छ हैन, यसलाई पनि पहिलो प्राथमिकता दिएको छ तपाईको। अब यो प्राथमिकता कसलाई कतिखेर एडमिसन गराउनु पर्छ त्यो प्रायोरिटी कलेजले कुनलाई दिनुपर्छ त्यो प्रायोरिटी यहाँ सेट गरेको छ। अब यो त भयो तपाईको प्रथम जुन सिलेक्सन भएको थियो त्यो भयो तपाईको यो डेटमा आएको थियो जुन मैले डेट बताइसकेँ। अर्को जुन छ यो डेटमा हेर्न सक्नुहुन्छ कति दिन पछाडि 16 को आएको छ यो, र यो तपाईको 22 को आएको छ। यो हेर्नुहोस् 6 दिनभित्र, लगभग 6 दिनभित्र हैन, 6 दिनभित्र हाम्रो दोस्रो लिस्ट आइसकेको छ। अब हाम्रो दोस्रो लिस्ट कहिले आउँछ त? हाम्रो दोस्रो लिस्ट जुन 13 गते हाम्रो आउँछ त्यसको 6 दिन पछाडि 19 को आउन सक्छ। तपाईको दोस्रो लिस्ट डाउनलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, लास्ट टाइमको अनि डाउनलोड गर्नुहोस्, अनि तपाईहरुले अब्जर्भेसन गर्नुहोस् दोस्रो लिस्टमा कसले कसलाई कतिजना स्टुडेन्टले पाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ दोस्रो लिस्ट जुन छ, यहाँ तपाईको दोस्रो लिस्टको जुन छ म देखाइदिन्छु तपाईहरुको। धेरैजनाहरूलाई डाउट थियो कि दोस्रो लिस्टमा मेरो नाम आउँछ कि आउँदैन हैन। तपाईको जुन दोस्रो लिस्ट त म तपाईलाई देखाइदिन्छु।
यो दोस्रो लिस्ट हेर्नुहोस्, तपाईँको दोस्रो लिस्टमा ऱ्याङ्क 1964 भएको स्टुडेन्टहरूलाई नै तपाईँको यहाँ पाएको रहेछ। अब यहाँ तपाईँ स्टार्टिङदेखि हेर्नुहोस्, छोड्नुहोस्, तपाईँ यो स्टार्टिङदेखि हेर्नुहोस् कुन कलेज कति सिट छ, तपाईँहरू एकचोटि हेर्नुहोस्, ठिक छ। यहाँ तपाईँको साइन्सको यो स्कुलमा तपाईँको हेर्न सक्नुहुन्छ कि ऱ्याङ्क तपाईँको 3177 भएको स्टुडेन्टहरू पनि पाएको छ। यहाँ दोस्रो ऱ्याङ्क तपाईँले रिचेकअपको बेसिसमा आउन सक्छ, एडमिसन क्यान्सल कसैले गराएको छ भने त्यसको बेसिसमा आउन सक्छ, हैन। र सिट यताउति खेर गएको छ भने तिनीहरूले त्यसको लागि पनि म्यानेज गरेर यो साथ सेकेन्ड लिस्ट निकाल्छ, ठिक छ। र सेकेन्ड लिस्टमा पनि धेरैजनालाई होप राख्नुहोस्, तपाईँहरूले पाउन सक्नुहुन्छ सेकेन्ड लिस्ट पनि, ठिक छ। सेकेन्ड लिस्टको लागि पनि हामीले हेर्नेछौँ, सेकेन्ड लिस्ट आए पछाडिको पनि भिडियो बनाउनेछौँ। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस् र वाट्सएप ग्रुप तपाईँ जोइन गरेर बस्नुहोस्। त्यहाँ धेरै इम्पोर्टेन्ट कुराहरू भाइ बहिनीहरूले डिस्कस गर्दैछ र सबैको एन्सर म ट्राई गर्दैछु दिने र उहाँहरूले पनि एक अर्कालाई धेरै नै हेल्प गर्दै हुनुहुन्छ। तपाईँहरूले धेरै एडभान्टेज हुनेछ। तपाईँ वाट्सएप ग्रुप जोइन गर्नुहोस्, ठिक छ। च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो नबिर्सिकन तपाईँ हेर्नुहोस्। मैले धेरै कुरा ठुलो डिक्लेरेसन गरेको छु, तपाईँले अलरेडी भनिसकेँ जुन कलेजमा मैले पढेको छु तपाईँहरूले पनि यति अर्न गर्न सक्नुहुन्छ, यतिको प्याकेज लिन सक्नुहुन्छ फ्युचरमा। र यो सबैले गाइडेन्स म गर्नेछु। तपाईँको मेरो च्यानलमा सब्सक्राइब भएको 1000 स्टुडेन्टलाई मैले पहिला प्राथमिकता दिनेछु र उहाँहरूसँग पर्सनली इन्ट्रेक्ट गरेर उहाँलाई गाइड गर्नेछु। र मेरो अलरेडी भनिसकेको छु, यो सबै जुन साथीहरू छ मेरो स्कलरसिप पाएको साथीहरू सबलाई वाट्सएप ग्रुपमा एड गर्नेछु र सबसँग गाइडेन्स, प्रपर गाइडेन्स र सेमिनारहरू कन्डक्ट गरेर तपाईँहरूलाई टिप्सहरू दिनेछु, कसरी स्कलरसिपमा नाम निकाल्ने, कसरी गएर पढ्ने र कहाँबाट पढ्ने सब कुराको जानकारी गराउनेछु। आजको भिडियोमा यति नै, धेरै नै इम्पोर्टेन्ट कुराहरू आज मैले क्लियर गरिसकेँ र तपाईँहरूलाई अझै पनि केही डाउट छ भने तपाईँहरू कमेन्ट गर्नुहोस्, त्यसको भिडियो बनाएर लिएर आउँछु। र नेक्स्ट भिडियो हाम्रो धेरै नै इम्पोर्टेन्ट हुनेछ। त्यो मेरो नेक्स्ट भिडियो जुन हुनेछ तपाईँको महात्मा गान्धी स्कलरसिप, महात्मा गान्धी स्कलरसिप, अर्को तपाईँको प्लस टूमा पाउने स्कलरसिप जुन छ तपाईँको www.indianembassy.org.np scholarship। यहाँ हेर्नुहोस्, यहाँ आए पछाडि यहाँ तपाईँहरूले कम्प्लेक्सको जुन छ तपाईँको इक्जाम एडमिट कार्ड पनि आइसकेको छ। ओ my God, यो तपाईँको इन्जिनियरिङको हो, तर तपाईँहरूले प्लस टूमा पाउने स्कलरसिप चाहिँ कुन हो? यो महात्मा गान्धी स्कलरसिप। यसको बारेमा मेरो भिडियो हुनेछ नेक्स्ट भिडियो, यसमा डिटेल बताउने छु तपाईँलाई कुन कुन डकुमेन्ट चाहिन्छ त्यो सब कुराको जानकारी यसमा मैले तपाईँलाई गराउने छु, ठिक छ। यहाँ डाउनलोड गरेर म अलरेडी राखिसकेँ। अब यसको पुरै डिटेल A to Z म पुरै डकुमेन्ट देखाएर तपाईँहरूले कसरी फर्म फिलअप गर्नुपर्छ र तपाईँहरूको लागि वर्षको 24,000, महिनाको 2,000 इन्डियन पैसा दिन्छ, तपाईँको एकाउन्ट खोलिदिन्छ एसबिआई, नेपाल एसबिआईमा, तपाईँको पैसा त्यसमा डिपोजिट हुन्छ। हरेक वर्ष तपाईँको त्यसमा पैसा आउँछ तपाईँको 24,000 आइसी र 12मा पनि तपाईँको 24,000 आइसी तपाईँको पैसा आउनेछ। यो सबै प्रोसेस म नेक्स्ट भिडियोमा देखाउने छु। तपाईँ यहाँ साइडमा तपाईँको आइरह होला सजेसन, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ त्यो भिडियो, ठिक छ। एकछिन पछाडि त्यो भिडियो हाल्नेछु म, ठिक छ। एकछिन पछाडि त्यो भिडियो हाल्नेछु, वेट गर्नु होला। र लेटेस्ट अपडेट पाउनको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला, ठिक छ। तपाईँ च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गरेर बस्नु होला, भिडियो हाल्ने बित्तिकै आउँछ। र तपाईँ ग्रुप जोइन गर्नु, सबभन्दा पहिला यो भिडियो म ग्रुपमै हाल्छु अनि त्यसपछि मात्र तपाईँहरूलाई च्यानलमा हाल्छु, ठिक छ। आजको लागि यति नै। केही डाउट छ भने ग्रुपमा मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, त्यसको रिप्लाई गर्नेछु म। हरेक भिडियोको म तपाईँहरूले देखाउन सक्छु, हरेक भिडियोको तपाईँहरूलाई कमेन्ट रिप्लाई गरिदिएको छु, मैले कसैले इग्नोर गरेको छैन। र आउने टाइममा पनि सबैले हेर्नु, सबैले रिप्लाई गरेको छु र सबैले रिप्लाई गर्नेछु। केही डाउट छ भने त्यसको डिटेल भिडियो मैले बनाएर हाल्नेछु, ठिक छ। तपाईँहरूले धेरै माया गरिदिएकोमा धेरै धेरै धन्यवाद र तपाईँ यसरी माया गरिदिनुहोस् मलाई र सब्सक्राइबर मलाई अलिकति अझै मेरो 1000 सब्सक्राइबर हुने बित्तिकै म उहाँहरूको लिस्ट निकालेर उहाँहरूलाई आफ्नो जुन वेबसाइट छ वेबसाइटमा जानको लागि लगइन गर्न र तपाईँहरूको लागि जुन म एजुकेसनको लागि तपाईँहरूलाई जुन फ्रीमा मैले कोर्स दिनेछु त्यो सब कुराको डिटेल म कलेक्ट गर्नेछु र दिनेछु तपाईँहरूलाई। कहाँबाट गएर कसरी पढ्ने, के गर्ने, त्यो सब कुरा इन्फर्मेसन वाट्सएपमा दिनेछु र तपाईँहरूले फ्रीमा सबै कोर्स मेरो गर्न सक्नुहुन्छ। त्यसको सबैको म प्राइभेसी गरेर राखेको छु भिडियोहरूलाई, त्यो सबै कुरा तपाईँहरूलाई मैले दिनेछु। त्यो तपाईँको कुराहरू जुन हुनेछ त्यो स्किल बेसिसमा हुनेछ र तपाईँको इन्जिनियरिङ, मेडिकल या अरू जुन ल्याङ्ग्वेज जर्मनीतिर तपाईँहरूलाई जानु छ भने जर्मनी कोर्सेसहरू पनि सबै कुरा मैले एभाइलेबल गरेको छु।
त्यो सबै कुराको डिटेल तपाईँहरूलाई दिनेछु। वाट्सएपमा तपाईँहरू जोइन गर्नुहोस् र सब्सक्राइबरको म डिटेल एक्सट्र्याक्ट गर्छु, उहाँहरूले धेरै एडभान्टेज पाउनुहुनेछ, ठिक छ। अब यो लास्टमा गएर तपाईँहरूले छिटो जोइन गर्नुहोस् वाट्सएप, टेलिग्राम, इन्स्टा र लिङ्कडिनमा पनि मलाई फलो गर्न सक्नुहुन्छ। मेरो मेन एम जुन छ, हाम्रो जुन टिम छ, हाम्रो टिमको मेन एम जुन छ फ्री एजुकेसन, यो फ्री कोर्स प्रोभाइड गर्ने हो र नेपाली स्टुडेन्टलाई मेन टार्गेट गर्ने हो, उहाँहरूलाई पुरै हेल्प गर्ने हो। स्कलरसिप पाउनको लागि तपाईँहरूले कतै एक रुपियाँ पनि पे गर्नु पर्दैन। मेरो च्यानलमा बसिराख्नुहोस्, तपाईँहरूलाई टिप्स दिन्छु र म्याक्सिमम ट्राई गर्छु तपाईँहरूले स्कलरसिप पाउनुहुन्छ भनेर, र तपाईँहरूलाई यसरी नै म सपोर्ट गर्नेछु, तपाईँहरू पनि मलाई सपोर्ट गरेर राख्नुहोस्, ठिक छ। आजको लागि यति नै, भेट्नेछु अर्को भिडियोमा। Thank you so much for watching this video.